त्यही त न्यायालय जब अन्यायालयमा परिणत हुन्छ,
उम्,
साइकल चोर्नेलाई फिर्ता गर्छु भन्दा पनि बच्चालाई छोड्दैन, जेल पठाउँछ।
उम्,
18 वर्षको बच्चाको त नि, मैले त त्यो धेरै मिडियाहरूमा आएको छ नि, सरी 13 वर्षको बच्चालाई 19 वर्ष भनेर जबरजस्ती सही गराएर लिएर आएको पछि हामीले नै छुटाएको होइन, मिडियाहरूमा पनि आएको छ, मैले धेरै ठाउँमा बोलेको छु, पावर पोइन्ट प्रेजेन्टेसनमा मैले देखाएको छु, हेर्नु है, ट्रेनिङहरू इत्यादिमा।
उम्, उम्, उम्,
जुन अदालतले
उम्,
त्यो ज्ञानबहादुर माझीको केस थाहा छ होला नि, मैले भनेको छु,
हो।
कुर्ता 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 मारेर अनि बोरामा हालेर मुख बाँधेर खोलामा बगाइदिएको भन्ने कुरो स्वीकार गर्न लायो। अदालतमा पनि स्वीकार गरिनुहोस् भने भरे फेरि फर्काएर यहीँ ल्याउने हो भनेर भन्यो, बिचरा थाहा थिएन उसलाई। अदालतमा पनि हो भन्यो, यत्रो कुटाइ खाएर मर्नुभन्दा त भनेर हो भन्यो। त्यो जसलाई खोलामा चाहिँ मुख बाँधेर बगाइदिएको थियो भनेर भनियो, त्यो अपराधका कारण उसलाई न्यायाधीशले जेल पठाउने फैसला गर्यो। 2 महिनापछि त्यो जसलाई मारेर खोलामा बगाएको भनेको थियो त्यो आफै आएर श्रीमान म त जिउँदैछु त भनेर भन्यो। मिसिल हेर्दा मरेको देखिन्छ, मरेको तिमी बाँचेको प्रमाण देऊ भन्छ कानुनले।
उम्,
यस्तो न्यायालय हुन्छ, यस्तो अनुसन्धान हुन्छ प्रहरीको?
उम्,
एउटा होइन दर्जनौँ यस्ता घटना भएका छन्। किन यस्तो हुन्छ? बोल्न नसक्नेको लागि हुन्छ, गरिबका लागि हुन्छ, दुखीका लागि हुन्छ, राजनीतिक नेता नचिनेको मान्छेका लागि हुन्छ।
उम्,
जिउँदो मान्छेलाई मरेको भनेर प्रमाणपत्र दिएको अदालतले देख्नु भएन अस्ति मैले एउटा मुद्दामा तपाईँको अदालत।
हो।
किन यस्तो हुन्छ? गरिबलाई मात्रै हुन्छ किन? दुखीलाई मात्रै हुन्छ किन?
उम्,
किन ओली देउवा प्रचण्ड मिलिमिली 17,000 मार्दा तिनको कहिल्यै हिसाब किताब भएन, मारेकै हो भन्दा पनि पक्राउ परेनन्। अहिले मात्रै पक्राउ पर्दैछन् र अघिल्लो दिन बच्चा मार्नेलाई पक्रेको छैन, भोलिपल्टको फोटो च्याती च्याती खोजेर किन पक्राउ गरिँदैछ?
उम्,
यस्तो किन 62 63मा भएन? किन 47 सालमा भएन? 46 सालको जनआन्दोलनको बेलामा मार्नेहरू अहिलेसम्म पक्राउ परेनन् किन? किन 7 सालमा परेन? कृपया जेनजी साथीहरू, किन किन हो? कुनै पनि 62 63 47 36 7 सालका कोही पनि विद्रोहमा लाग्ने मान्छेहरूलाई कारवाही भएन, अहिले हुँदैछ किन?
उम्,
मैले मार्न पाउनु पर्थ्यो यो भनिरहेको छैन, किन? यसको जवाब खोज्नुहोस्।
हजुर।
किन यिनलाई चाहिँ समाउनै पर्छ, ओली देउवा प्रचण्ड छोड्नुपर्छ भनेरै प्रकारान्तरमा भनिरहेछन् डाक्टर, प्राध्यापक, वकिल, वरिष्ठ विद्वानहरू, न्यायाधीशहरू पनि। किन? प्लिज जेनजी साथीहरू, तपाईँ पढे लेखेको हुनुहुन्छ, बुझिदिनुहोस्, यो खोज्नुहोस् यसको आन्सर।
उम्,
एउटै कारण हो, अहिलेको आन्दोलनलाई आन्दोलन भनेर विद्रोह भनेर मान्यता दिएकै छैन।
उम्,
मान्यता दिएर पनि कारवाही सँगसँगै अगाडि लान सकिन्छ। त्यो मान्यता नदिनु भनेको के हो? संविधान कायम राख्नु हो। संविधान किन कायम राखेको हो? ती सबै आन्दोलनमा योभन्दा पहिला संविधानलाई अन्त्य गरिएको थियो।
हो।
अहिले किन नगरेको भन्दा तपाईँहरूलाई अब यातना दिन, कालकोठरीमा पुर्याउन, फेरि पनि प्रकारान्तरमा मार्नका लागि मात्रै हो। अघिल्लो दिनको हत्याको मान्छेहरू पक्राउ नपरिकन पछिल्लो दिनको हुँदैन। त्योभन्दा अगाडि 17,000 मार्ने ओली देउवा प्रचण्डलाई पक्राउ नगरिकन अहिले पक्राउ गर्न कुनै हालतमा मिल्दैन। त्यो संविधानलाई ठुलो देखेर
हजुर।
महाकाली सन्धि गर्दा पनि ओके गर्ने, अघि भनेको साइकल चोर्नेवालालाई जेल पठाउने र बालटारको जमिन खाने न्यायाधीश भएर बस्ने अदालत प्रतिको यो आक्रमण होइन। अघिल्लो दिन यो युद्ध थियो, जायज युद्ध थियो। अघिल्लो दिन ठ्याङ ठ्याङ मारेको हो, भोलिपल्ट त्यसको बदला लिएको यो युद्ध थियो, युद्ध थियो। यो युद्धमा यस्तो हुन्छ
उम्,
भन्न सक्ने खोइ तपाईँको जेनजीको नेता, भन्न सक्ने खोइ वकिल, त्यो भन्न सक्ने खोइ न्यायाधीश।
उम्,
मिठो कुरा म गर्दिनँ, म सिधा कुरा गर्छु। युद्ध थियो त्यो बेला, भोलिपल्ट युद्धमा भएकै हुन्छ यस्तो।
उम्,
युद्धमा बालबालिका पनि आउँछन्, बालसेना युद्धमा प्रयोग गरेको विषयमा सर्वोच्च अदालतमा मुद्दा छ, म पनि हेरिरहेको छु। युद्धमा पढेको मान्छे पनि आउँछ, नपढेको पनि मान्छे आउँछ।
हजुर।
युद्धमा चोरी गर्दै आएको मान्छे पनि आउँछ, न्यायाधीश पनि आउँछ। नितान्त रूपमा त्यो युद्ध थियो।
उम्,
अहिले हेर्नुहोस्, सबै ठाउँमा हिरासतहरूमा ती जेनजी साथीहरू फोटो मात्रै अपलोड गरेको, भिडियो मात्रै खिचेको, आफू देखिएको मात्रै सबलाई समातेर ल्याएर हरेक हिरासतहरू भरिँदैछन्, त्यो हिरासतभित्रबाट चेतनाको ज्वाला बल्नेछ।
उम्, उम्, हो।
यस्तो पनि अन्याय गर्न मिल्छ? बच्चा बच्चीको आन्दोलन, केटाकेटीको आन्दोलन भनेर भन्ने अघिल्ला आन्दोलनहरूमा चाहिँ किन त्यसो नगरेको? 17,000 मार्ने 3 जनालाई पक्रेर नल्याउन्जेलसम्म र 23 गतेको दिन हत्या गर्नेहरूलाई नपक्रिउन्जेलसम्म 24 गतेकोलाई छुन समाउन पाइँदैन। म तिनको पक्षमा छु।
हजुर।
अब हामी सबै देशैभरिको मानवाधिकार कर्मीहरू, अधिवक्ताहरूको टिम गएर देशैभरि फोटो मात्रै हाल्ने, भिडियो मात्रै हाल्ने, आन्दोलनमा देखिएको मात्रै जेनजी साथीहरूलाई मात्रै समातेर अहिले भित्र लगेको छ। उक्साउने त सुशीला कार्कीजी हो नि त।
हजुर।
उहाँले बङ्गलादेश जस्तो हुन्छ भनेर भन्नुभएको छ भाषणमा। उहाँले गएर आगजनी लगायतका व्यक्ति हत्यासम्मको अर्थ लाग्ने गरिकन उक्साउनु भएको फोटो भिडियोहरू छ। अनि उहाँहरू नेतृत्वमा बस्ने अनि यी बालबालिकाहरूलाई समातेर लिएर जाने। हामी बोल्छौँ, हामी पक्ड स्वागत नेपाललाई, थुन, जेल हाल, तर यसको बदला लिन्छ लिन्छ, यही पुस्ताले लिन्छ। सत्तामा गएर बस्ने अनि जेनजीको भावनालाई यसरी मारिदिने। मैले यो कुरा हिजो पनि भनेको हो, यस्तो यो बालुवाटारको जमिन खानेहरूलाई हामी ल्याउँछौँ ल्याउँछौँ थुतेर।
अनि तपाईँ यसरी खुलेर बोलिराख्नु भएको छ, जेनजीको बलमा, जेनजीको रगतमाथि टेकेर बनेको सुशीला कार्कीको सरकार, अन्तरिम सरकारमाथि तपाईँको विभिन्न किसिमका प्रश्न गुनासाहरू छन्। सुशीला कार्कीमाथि यहाँको चाहिँ के के अयोग्यताका धेरै कुराहरू छन् जस्तो लाग्छ स्वागतजी। उहाँ पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश भएको विषयमा यहाँको असन्तुष्टि हो कि अहिले अन्तरिम सरकारको प्रधानमन्त्री भएको विषयमा असन्तुष्टि हो कि के के कुरा हो सुशीला कार्कीसँग यहाँको डिबेट चाहिँ खास?
हरेक जेनजीलाई सोध्नुहोस् न एकचोटि, उहाँहरूले के माग राख्नु भएको थियो, उहाँले के गर्नु? चुनावै उहाँले सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने चुनाव गर्दै हुनुहुन्छ। यस्तो चुनाव जेनजीले हुनै दिनुहुन्न। सिधा छ त कुरा, होइन र?
जेनजीले छानेको होइन सुशीला कार्कीलाई?
जेनजीले यो कोट सिलाउनलाई मैले छानेको हो टेलर्स बजारमा भयो मध्येको, तर मलाई यस्तो नबनाएर यस्तो बनाइदिएको भए म कोट भनेर लाउँथेँ र? मैले छानेकोले मैले भने जस्तो गर्नु पऱ्यो नि त। जेनजीले जे भनेर छानेको त्यही भन्नु, त्यही गर्नु पऱ्यो। मलाई छानिस्, अब मैले जे गर्छु त्यही तैँले ठिक भन्नु भनेर भन्ने, यही त हो नि विकृत भ्रष्ट व्यवस्था। छान्ने दिन मात्रै डेमोक्रेसी हुन्छ। हामी 5
भनेपछि प्रधान न्यायाधीश भएकोमा पनि उहाँको अयोग्यता छ भन्ने कुरा हो यहाँको।
प्रधान न्यायाधीश भएकोमा त अयोग्य हुँ भनेर त उहाँले नै सही गर्नुभएको छ त। प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री बन्न मिल्दैन भनेर भनेको कुरा उहाँ आफैले हो त। उहाँहरूले तपाईँको चाहिँ प्रिन्सिपल अफ नेसेसिटी के इत्यादि भन्नुहुन्छ, यो प्रिन्सिपल अफ नेसेसिटी लागू हुने बेलै होइन, यो त ग्रन्डम थ्योरी लागू हुने बेला हो, यो त संविधान निलम्बन गर्ने सिद्धान्त लागू हुने बेला हो। चाहिएको चाहिएको तपाईँको चाहिँ आफूले राख्ने, नचाहिएको नचाहिएको जति फ्याल्ने, यस्तोलाई भन्छ नेसेसिटी भन्ने थ्योरी। त्यो नेसेसिटी चाहिँ भ्रममा पारेर खाने हो व्यवस्था। त्यसैले हामीलाई
किन उहाँले अनुसन्धान पनि गर्नुभएको छैन, तत्कालीन समयका गृहमन्त्री प्रधानमन्त्रीमाथि अनुसन्धान भएको छैन, कारबाही भएको छैन, केही भएको छैन। आज स्वागत नेपाल जस्ता बोलेका व्यक्तिहरूलाई साइबर ब्युरोमा बोलाइएको छ। यो सरकारलाई, अन्तरिम सरकारलाई के भन्नुहुन्छ स्वागतजी?
जब मान्छे डराउँछ, डराएपछि ऊ सत्तामा छ भने जनतालाई थुन्न थाल्छ। डराउने डरपोक शासकहरूले यसो गर्छन्। कोही पनि साथीहरू विचलित नहुनु होला, हामी यो ढालेरै छोड्छौँ, यो व्यवस्था ढाल्छौँ भन्नेहरूलाई त्रसित बनाउन, पक्राउ गर्न इत्यादि थालिएको छ। तपाईँ विरुद्ध कसले उजुरी हालेको छ त्यसलाई पत्ता लगाउनुहोस्। एक उजुरी हालेको छैन, सरकारले निर्देशन दिएको छैन, अनुसन्धान अधिकृत खटाएर आफै प्रहरी कार्यालयको कुनै अधिकृतले गर्छ, त्यो पनि पत्ता लगाउनुहोस् र उहाँहरूलाई सोध्नुहोस्, तपाईँलाई उजुरी दिएको छ कसैले म विरुद्ध, सरकारबाट निर्देशन आएको छ अथवा तपाईँ आफैले गर्नुभएको? आफैले गर्नुभएको भने प्रतिवेदन तयार गरेर गर्ने पनि अधिकार छ, तर तपाईँले मुद्दा चाहिँ दर्ता गरिराखौँ, कानुन हेर्दाखेरि कानुन पल्टाएर देखाइदिनुहोस् सबैले। त्यो साइबर क्राइमको आकृष्ट हुने भनिएको यो चाहिँ विद्युतीय कारोबार ऐनको दफा 47 मात्रै भए पनि फोटोकपी राख्नु होला, त्यसले के के भनेको छ त्यो अनुसार। यो त नेपालमा मान्छे फसाउन मात्रै प्रयोग भएको छ, दुईवटा काम।
किन तपाईँलाई उजुरी बिना नै पक्राउ साइबर ब्युरोले बोलाएको छ, कसले हालेको त उजुरी?
अब
के आधारमा पक्राउ तपाईँलाई साइबर ब्युरोमा बोलाइएको?
मैले भनेका कुरा सुशीला कार्की विरुद्ध भयो अरे, भ्रष्टाचारको विरुद्ध बोले अरे, होइन, न्यायको पक्षमा बोले अरे, त्यो मेरो ठुलो गल्ती भयो अरे, अपराध भयो अरे। अब यसमा उहाँहरूले
जुन जेन्जीको बलमा बनेको अन्तरिम सरकार हो।
भ्रष्टाचारको विरुद्ध त बोल्नै हुँदैन, एउटा न एउटा मुद्दा लागिहाल्छ। देशका सबै जनताले भनिदिनुहोस् त प्लिज, स्वागत नेपालले गरेका सबै कामहरू हेरिदिनुहोस् त, स्वागत नेपाललाई मुद्दा लाउनु पर्ने हो? भ्रष्टाचारको विरुद्ध नबोल्दा मुद्दा लाग्ने?
त्यसो भए तपाईँ प्रधानमन्त्री सुशीला कार्कीसँग डिबेट गर्न तयार हुनुहुन्छ स्वागतजी?
ए सरी, मैले भनेको
तपाईँले प्रमाणसहित उहाँसँग तपाईँ जे जे आरोप लगाउनु भएको छ नि उहाँमाथि।
भ्रष्टाचार र भ्रष्टाचारीको पक्षमा नबोल्दा मुद्दा लाग्ने? म कहीँ कसैको सदस्य हुन गइनँ वकिलहरूको सङ्गठनमा, कहीँ कसैको सदस्य हुन गइनँ पत्रकार हुँदा पत्रकारको सङ्गठनमा। यो नै मेरो लागि बडा अपराध कर्म भयो। हेर्नुहोस्, मलाई एउटा अचम्म यो हिजो हेरिरहेको थिएँ है, म पनि कोर्समा विद्यार्थीहरूले पढिरहनु भएको छ कि मैले लेखेका कथा कविता इत्यादि होइन, रुनुहुन्छ त्यहाँ, मलाई टिचरहरू सुनाउनुहुन्छ, तपाईँ कथा पढेर रुन्छन् हाम्रा विद्यार्थी भनेर। जे होला मैले आफ्नो एउटा, अनि यो राष्ट्रले तपाईँको मान्यता दिएर राष्ट्रिय कविता महोत्सव इत्यादि गर्थ्यो, त्यसमा सेलेक्टेड कविहरू छान्थ्यो होइन। छानिएका चाहिँ बरु झुरपट्यास हुँदै गए, नछानिएकाहरूको पछिसम्म राम्रो छ। अब त्यो झुरपट्यास हुँदै गएकाहरू को को के नभनौँ, लेखनमा निरन्तर छन् कि छैनन् होइन। म निरन्तर लेखिरहेको छु। यो राष्ट्रले पनि राष्ट्रिय कविता महोत्सवमा पनि पुरस्कृत गरेको, त्यति बेला नेपाल टेलिभिजन, गोरखापत्र सारा मेन न्युज बन्थ्यो होइन। त्यसमा लिटरेचर फेस्टिभल भन्ने हुन्थ्यो पोखरामा। त्यो फेस्टिभलमा यसो विचार गर्थेँ, एउटा एउटा खालका मान्छेहरूलाई मात्रै बोलाएको देख्थेँ है, मलाई नबोलाएकोमा होइन, तर कसरी गर्छन् होला भन्ने चाहिँ लाग्थ्यो कि, किनभने कवितामा, कथामा, निबन्धमा इत्यादि होइन लेखिरहेको पुरस्कृत भएको मान्छे, अनि जहिले पनि एउटै खालका मान्छेहरू मात्रै एउटा वर्गको किन बोलाउँछन् यिनले भन्ने मलाई कता कता लाग्थ्यो, अलि नरमाइलो पनि लाग्थ्यो। त्यो रिकग्निसन नदिएको भन्ने मात्रै होइन, रिकग्नाइज त यतिकै आफ्नो कामले हुने हो। कैयौँ पछाडि मात्रै मान्छेले चाहिँ बुझ्छन् लेखेको कुरा। अलिफ लैला भन्ने थाहा छ नि, त्यो लेखेको 700 वर्षपछि मात्रै चर्चित हो। हेर्नु, अब उहिले कहिले लेखेको होइन, मातृ सम्भोगहरू अहिले पनि चर्चा भइरहन्छ, मान्छेले विरोध गर्न चाहिँ गर्छ। मेरो पुस्तकहरूको विरोध मात्रै गर्थ्यो त्यो वर्गले, त्यो सर्कलले। अनि तर त्यस्ता कार्यक्रमहरूमा फेस टु फेस ल चर्चा गर्न बोलाएको भए गरिन्थ्यो होला नि, किन गर्दैनन् यिनले, एउटै वर्गका मात्रै मान्छे आउँछन् भनेर बुझ्दै गएको त सबै अमेरिकनहरूको फन्डमा त्यही एजेन्डा सेट गर्नेहरूको पो रहेछ। हेर्नु है, त्यो लिटरेचर फेस्टिभलहरू नि, यो पटकको डिटेल न्युजहरू आएपछि थाहा पाएँ, ओ म बिचरा किन मैले त्यस्तो सोच्दो रहेछु, उनीहरूको त आफ्नै काम गरिरहेको छन् भन्ने लागेपछि अहिले पनि हेर्नुहोस्, कहिलेकाहीँ यस्तो भइन्छ नि, साँच्चै यहाँ वकिलहरूको पिकनिक हुन्छ होइन,
हो।
विभिन्न पार्टीका पिकनिकहरू हुन्छ। त्यो पिकनिकहरूमा तपाईँले म जस्तै र म समेतलाई जो कुनै पार्टीको उसमा छैन तिनलाई कहिले देख्नुहुन्न। हेर्नु है, अनि यो भन्छन् नि, शब्द त गलत हो होइन, छोइछोटेको व्यवहार गर्ने, अछुत जस्तो गर्ने हो, यस्तो चाहिँ त्यहाँ वकिलभित्र पनि त्यहाँभित्र पनि हुन्थ्यो। अहिले बिस्तारै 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 वकिलहरूको पनि यत्रो सङ्ख्या भयो, नो अब हुँदैन रहेछ। उहाँहरू डिएलए पिएलए आरपिएलए के के भयो भने त्यहाँ यसो अनुहार देखाउन चाहिँ बेला बेला जाने, तर उहाँहरू अब यो देशमा राज संस्था चाहिने रहेछ, नत्र अदालतदेखि लिएर केही पनि काम नलाग्ने रहेछ भनेर बिस्तारै म पनि स्वतन्त्र भएँ स्वतन्त्र भएँ भन्दै हुनुहुन्छ। हेर्नु, अपराध त तपाईँलाई मुद्दा लाउन तपाईँले साँच्चै स्वतन्त्र पत्रकारिता गर्न थाल्नुभयो, तपाईँलाई लागिगयो। तपाईँ विदेशी एजेन्डा सेटिङमा लाग्नुहोस्, तपाईँ बडा एकदम उत्कृष्ट पत्रकार हुनुहुन्छ। अहिलेसम्म हेर्नु न, कलाकार त्यस्तै, चिकित्सक त्यस्तै, पाइलट त्यस्तै, होइन, साहित्यकार त्यस्तै, वकिल त्यस्तै, न्यायाधीश त्यस्तै, साराका सारा विदेशी फन्डबाट चल्ने यस्तो ठाउँमा नि शुद्ध तपाईँ बस्नुभयो भने तपाईँलाई त मुद्दा लाग्छै लाग्छ, तपाईँलाई अन्त्य गर्न खोजिन्छै खोजिन्छ। अब मलाई किन जुन सरकार आए पनि, जो प्रधानमन्त्री आए पनि मुद्दा लाग्छै लाग्छ किन? हेर्नुहोस् है, कस्तो हुने रहेछ भने
होइन, तपाईँसँगकै स्वागत छ। सुशीला कार्कीलाई तपाईँले जुन जुन आरोप लगाउनु भएको छ नि त्यो पुष्टि गर्ने आधार छ, तपाईँ डिबेट गर्न तयार हुनुहुन्छ प्रधानमन्त्री सुशीला कार्कीसँग?
उहाँले नै साइन गर्नुभयो, एक मिनट टिक्नुहुन्न नि मसँग उहाँले डिबेट गर्नु भने। उहाँले नै साइन गर्नुभएको छ, म सुशीला कार्की जस्तो मान्छे प्रधानमन्त्री बन्न मिल्दैन, म जस्तो मान्छेले संसद विघटन गर्न मिल्दैन, कस्तोले मिल्छ उहाँले पहिले भन्नुभएको छ, व्याख्या गर्नुभएको छ। उहाँले गरेको सिग्नेचर मेरो प्रमाण हो नि, होइन? तर म हो भने चाहिँ म त्यतिसम्म पनि अनैतिक बन्न तयार छु भन्नुभएको न हो। संवैधानिक नैतिकताको प्रश्न उहाँको हकमा लागु हुँदैन। उहाँको पदीय नैतिकताको कुरा उठाएको मैले, जुन अहिले अदालतमा परीक्षणका लागि चाहिँ प्रस्तुत भइरहेछ, 15वटा रिट दायर भएका छन्, उहाँ प्रधानमन्त्री हुन जानु अनैतिक हो भनेर त्यहाँ जवाफ दिनु नि, मलाई पक्रिने होइन र?
देशमा के हुन्छ अब? यो सरकारले तत्कालीन समयका प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउ गर्न सकिराखेका छैन। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा उपचारको नाममा सिङ्गापुर जानुभएको छ। उहाँको धर्मपत्नी तत्कालीन समयकी राष्ट्रमन्त्री आरजु राणा पनि सिङ्गापुर जाने कुरा र त्यताबाट अमेरिका जाने भिजा लगाइसकेको खुलासा भइसकेको छ। यस्तो अवस्थामा दुर्गा प्रसाई लगायतका जेनजी युवाहरू फेरि सडकमा आउने आन्दोलन गर्ने घोषणा गरिराखेका छन्। यो सरकारले चाहिँ यो जेनजीको आन्दोलन के भयो खास?
अघि यहाँले भन्नुभएको वकिल भएको गृहमन्त्री, न्यायाधीश भएको प्रधानमन्त्री, मैले यति मारेकै हो भनेर भनेको छ, मारिएको सिधा सिधा अस्ति भर्खरै बच्चालाई मारिदिएको छ, खोइ त पक्रेको।
हो।
अनि उहाँहरूलाई पक्ड्यो भने त मेरो कुर्सी त 2 दिनमा ढलिहाल्छ नि बाबु हो भनेर भन्नुभयो अस्ति, होइन? हो नि। अब उहाँले कुर्सी बचाउनका लागि गर्नुपर्ने काम नगर्ने भने युवालाई छोड्नु पर्यो नि, होइन? युवालाई छोड्नु पर्यो नि। असक्षम मान्छेलाई लगेर राखेर हरेक मान्छे जहाँ पनि सक्षम हुन्छ। एकदमै तीव्र धावक वैकुण्ठ मानन्धरलाई प्रधानमन्त्री बनाएर हुन्छ र, होइन? उहाँलाई एकदम विशिष्ट सम्मान हुन्छ, जो प्रधानमन्त्रीको पनि सम्मान हुँदैन त्यति सम्मान हुन्छ उहाँको। तर प्रधानमन्त्रीको लागि होइन नि त। खराब कानुन पढेर खराब कानुनको मात्रै व्याख्या गरेको अनुभव छ, कसरी प्रधानमन्त्री हुन सक्छ? हुन सक्दैन भन्ने कुरो त अहिले देखिहाल्यो नि। कारवाही गराउने मेरो कुर्सी ढल्छ भनेर भनेको त आयो त जेनजी साथीहरू सहभागी हुनेहरूले भन्नुभयो त।
हो।
गएर सत्य सत्य कुरा जसले गर्छ उहाँलाई सिधै जवाफ दिन थाल्नु भएको छ, स्वागत नेपालले पठाएर आएको, तिमी स्वागत नेपालको मान्छे हो भनेर अस्ति पनि जेनजी साथीहरूलाई भनिदिनु भएछ।
हो।
होइन, बाहिर आएर मिडियाहरूमा बोल्दै गरेको देखेँ मैले। सत्य बोलो कि स्वागत नेपालले पठाएको हुन्, अनि स्वागत नेपाललाई भित्र हाल्नुपर्ने उहाँको अवस्था आयो। गएर यसरी प्रमाण पसारेर बोल्नुहुन्छ साथीहरू, उहाँसँग बोल्ने ठाउँै छैन उहाँको। यो त त्यो भित्रबाट भएको छ कि यो सबै कुरा। अस्ति प्रधानमन्त्री सुशीला कार्कीले जेनजी साथीहरू, असली जेनजी साथीहरू, सही जेनजी साथीहरू जो यो संविधानको निरन्तरता नै भ्रष्टाचारको निरन्तरता हो भनेर कन्भिन्स गर्न सफल हुनुभयो प्रधानमन्त्रीलाई। अनि उहाँलाई ती साथीहरू स्वागत नेपालले पठाएको भन्ने लाग्यो, जबकि मसँग उहाँहरूको भेटघाटै चिनजानै छैन, किनकि उहाँले नै आएर बोल्दै गरेको स्वागत नेपाल के पत्रकार कि के रे भनेर भन्दै गरेको सुनेको थिएँ। अनि उहाँले नै मलाई तँलाई स्वागत नेपालले पठाएको भनेर भन्नुभयो भन्दै हुनुहुन्थ्यो। अब कहिलेकाहीँ के हुन्छ भने असल कृतिले कृतिकारलाई, लेखकलाई मार्छ। जस्तो कि महाभारत सबैलाई थाहा छ, महाभारतको लेखक को हो सबैलाई थाहा नहुन सक्छ। महाभारतका पात्रहरू बाँचिरहेका छन्, तर महाभारतको पात्र बचाउने गरी त्यो लेख्ने लेखक चाहिँ मर्यो, नाम पनि समाजमा धेरै थाहा हुँदैन, बिर्सिन्छन्।
त्यो त गृहमन्त्रीले पनि केही काम गर्न सक्नु भएन ओमप्रकाश अर्यालले।
त्यसै गरी
सबै नेताहरू भाग्न थालिसके, विदेश जान थालिसके,
उहाँले होइन राम्रो काम गर्नुभएको छ नि, सबैलाई बचाउनु भएको छ। जसलाई तत्काल हामी भए 2 मिनटमा पक्राउ गर्थ्यौँ।
उजुरी हाल्नुपर्छ भन्दै हुनुहुन्छ उहाँ कसैलाई अनुसन्धान गर्नको लागि।
अघि मैले भनिनँ, हामी भए 2 मिनटमा भनेको के हो भने तत्काल हाउस एरेस्ट गर्ने बित्तिकै 2 मिनट भइहाल्थ्यो नि, होइन र? हामी भए 2 मिनटमा गर्थ्यौँ। अब कहाँ यस्तो धोत्रो पुरानो विचार भएका मान्छेहरूले यही संविधान टिकाउनेहरूले गर्छन् त गर्दै गर्दैन।
देशमा आवश्यकता के हो स्वागतजी? अब दुर्गा प्रसाई फेरि आन्दोलन गर्ने घोषणा गर्नुभएको छ, राजसंस्था चाहिन्छ भन्ने कुरा पनि उठिराखेको छ, आन्दोलन गर्ने कुरा छ, अब छठपछि आन्दोलन हुने भन्ने कुरा आइराखेको छ, के होला देशमा अब?
आवश्यकता यो व्यवस्थालाई पूर्ण रूपमा धुलिसात बनाउने, मटियामेट गर्ने। यो व्यवस्था ल्याएको एउटै मात्रै कारण अख्तियारलाई आफूले नियुक्त गरेर आफ्नो भ्रष्टाचारको चाहिँ संरक्षण गर्ने र नेताहरूलाई मुद्दा नचलाउने, नलगाउने, राजाप्रति जिम्मेवार अख्तियार हुने हो भने, राजाले नियुक्त गर्ने हो भने एउटै नेतालाई नछोडिकन अख्तियारले ठिक लगाउँथ्यो। त्यो अधिकार यिनीहरूले खोसेर लिए र भ्रष्टाचारलाई पूर्ण रूपमा निरन्तरता दिने उहाँहरूको योजना भएको हुनाले भ्रष्टाचार नै जेनजी साथीहरूको मुख्य दुश्मन हो। त्यो अन्त्य गर्न राजा ल्याउनै पर्छ। अख्तियारको प्रमुख राजाबाट नियुक्त र राजाप्रति नै जिम्मेवार हुने बनाउनुपर्छ, नेताप्रति जिम्मेवार हुने होइन।
त्यसो भए नेपालमा स्थायित्वको लागि राज संस्था नै अन्तिम विकल्प हो त?
यो नगरी राज संस्था बाहेक नेपाल डिलिटै हुन्छ, विश्वको ग्लोबबाट डिलिट हुन्छ। यो 1 2 3 हुन्छ। अब तपाईँ नेपाल नरहेको ग्लोब हेर्ने इच्छा छ कि राज संस्था सहितको नेपाल भएको ग्लोब हेर्ने इच्छा छ? कुनै दिन भविष्यमा ग्लोबलाई टेबलमा राखेर राज संस्था हामीले हटायौँ भने, फर्काएनौँ भने नेपाल भन्ने देश यहीँ कतै थियो भनेर शिक्षकहरूले विद्यार्थीलाई भन्नुपर्ने दिन आउँछ। त्यो नहोस्, त्यो हामी हुन दिने छैनौँ, तर त्यतातर्फ लाँदैछन् यिनीहरूले, त्यसलाई रोक्नेछौँ। राज्यको यो विनाशलाई रोक्नका लागि तपाईँले जे सुकै गरे पनि तपाईँलाई पाप लाग्दैन, अपराध लाग्दैन, त्यो गैर कानुनी हुँदैन। जे सुकै तपाईँ गर्नु।
कसरी आउँछ त राज संस्था?
देशमा
स्थायित्वको लागि तपाईँ राज संस्था भन्दै हुनुहुन्छ, राज संस्था आउने चाहिँ के हो बाटो, कसरी आउँछ?
राज संस्था भीषण आन्दोलनबाट, एक उहाँहरूले आन्दोलनबाट हटाएको भन्नुहुन्छ भने, तर आन्दोलनबाट हटाएको होइन। 5वटा बुँदाको सहमतिबाट 47 सालको संविधानलाई आधार मानेर अरू प्रगति खोज्ने भन्ने थियो। त्यसैले फेरि पनि संवादबाट, सहमतिबाट, एक आन्दोलनबाट हटाएको हो भन्छन् भने आन्दोलनबाटै आउँछ, आँधी हुरी सिर्जना गरेर आउँछ आन्दोलनबाटै। अझ शान्तिपूर्ण पत्रकार सम्मेलन गरेर छोडेको राजा पत्रकार सम्मेलन गरेरै आउने हो, प्रेस विज्ञप्ति जारी गरेरै आउने हो। अब यसको इनिसिएसन तपाईँ हामी नेपाली जनताले लिने हो।
कहिले हुन्छ आन्दोलन?
तुरुन्तै व्यापक तयारी छ, मैले बुझेको छु। आन्दोलनरत सङ्घ संस्थाहरू लागिरहेका छन्,
त्यसमा दुर्गा प्रसाई पनि हुनुहुन्छ तपाईँहरूसँग?
हुनुहुन्छ नि। आन्दोलन गर्न सक्ने मान्छे नै दुर्गा प्रसाई देखिएको छ। कोही न कोही मान्छेले सुरुवात संयोजन। अब if in case उहाँले खुट्टा झिक्नु भएको छ भने फेरि हामी छौँ नि, हामी छौँ नि फेरि। If in case दायाँ बायाँ गर्नुभएछ भने हामी छौँ नि फेरि।
भनेपछि नेपालको अन्तिम विकल्प स्थायित्वको लागि राज संस्था बाहेक अरू छैन।
राज संस्था बाहेक कुनै पनि विकल्प नेपालका लागि छैन। नेपाल अन्त्य हुने बाटोतर्फ नलागौँ, राज संस्था स्थापना गरेर भ्रष्टाचारलाई समूल अन्त्य गर्ने बाटोतर्फ लागौँ।
हस्, समय समातेर धन्यवाद।